मैले कसैसँग व्यक्तिगत मेरो कसैसँग केही होइन। कतिपय कुराहरू म आफै कन्फर्म छु कि जस्तो म अहिले धेरै छानबिनका विषयहरू जो बाहिर आएका छन् म दुई तिनवटा मात्र भन्छु कि म धेरै भन्दिनँ। जस्तो होटेल भिर भिरकुटी काण्ड होइन, 11,68,000 रुपियाँ चाहिँ त्यहाँ चाहिँ एन्फामा आउनुपर्ने पैसा बाहिरबाट के भने दसैँको बेलामा बाँडेर खाए। बाँड्नेको चाहिँ के भने प्रमुख मान्छेहरू को भन्दा त्यो बेलाको तत्कालीन अध्यक्ष कर्मछिरिङ शेर्पा र अहिलेको अध्यक्ष पङ्कज विक्रम नेमाङ, उहाँहरूको चाहिँ के भने प्रत्यक्ष संलग्नतामा भएको कुरा सबैलाई थाहा छ नि त होइन। त्यसमध्येमा अहिले एन्फामा भएका कैयौँ पदाधिकारीले पनि पैसा लिएको कुरा सबैलाई थाहा छ। तर अहिले उहाँहरूले यो विषयलाई के भन्ने अनेक किसिमबाट मिलाएर ढाकछोप त भएको छ नि। तर जबकि म आफै कन्फर्म छु केही कुराहरू हो अख्तियारमा गएका छन्, तर के भने त्यो कसको नाम भने कहिले एउटा नक्कली नामबाट, अब म त मेरै नामबाट जान्छु नि होइन।
अब सरिता परियारले होइन गणेश थापाले
थाहा छैन मलाई को सरिता परियार, मलाई यो विषयमा थाहा छैन। अब गणेश थापाले नै त्यो चाहिँ के भनेदेखि चाहिँ उजुरी गर्छ